म यति मरिहालेँ भने मेरो लासको जिम्मा उही हुनुपर्छ, म यति भन्न चाहन्छु।
आफ्नो मुजी आफ्नै खुसी, चाहे धोएर राखौँला चाहे नधोइ राखौँला, जतासुकै गरेर राखौँला न, आफ्नो मुजी त आफ्नो खुसी हुन्छ नि, हो कि होइन केटीहरू भन यहाँ कमेन्टमा, आफ्नो मुजी आफ्नै खुसी।
कर्म राम्रो गर्नुपर्छ भनिन्छ नि, साँच्चीकै हो क्या, कर्म राम्रै गर्नुपर्छ क्या। हजुरले बोलेको बोली, हजुरले गरेको एक्सन, हजुरले गरिने व्यवहार, त्यो सबैले याद राख्छ के, त्यो जीवित हुँदा होस् या मरेर गएपछि पनि। बिचरा उहाँले के टिकटकको लाइभमा हैन, लाइभमा बस्दा बस्दै आफूले आफूलाई सकिसेछ, सुसाइड गरिसेछ। अनि उहाँप्रति त हैन आएको त्यो कमेन्टहरू हैन, मैले यो चिज क्या कति धेरै मान्छेहरूले के उहाँलाई के हार्दिक श्रद्धाञ्जली दिनुको साटोमा एकदमै धेरै गाली गरेको हैन, नेगेटिभिटी देखेँ क्या यो चिजमा बढी। अनि मरेर गइसकेको मान्छेलाई पनि यति धेरै गाली किन, यति धेरै हेट किन भनेर सोचेँ हैन। अनि मैले हेरेँ, अनि उहाँले चाहिँ टिकटकमा लाइभमा बसेर हैन अलिकति भल्गारिटीलाई प्रमोट गरिसिँदो रहेछ। अनि त्यही भएको भएर भनिन्छ नि मान्छेले मरेर गएपछि भोलि बिर्सिन्छ भन्छ नि, बिर्सिँदैन जमानाले। भोलि त्यो मरेको थियो किन है, यसले त यस्तो गर्यो भनेर संसारले याद राख्छ क्या। सो बाँचुन्जेल हैन कर्म राम्रो गर्नुपर्छ, आफूले गरेको व्यवहारले, आफूले बोलेको शब्दहरूले कसैलाई हानि पुर्याउनु हुन्न कि। बिचरा उहाँले त यो संसार छोडेर गइसकिस्यो, अनि जति पनि हेट गरिराखिसकेको छ छोडिदिस्यो, उहाँले संसार छोडेर गइसकिस्यो। कति पीडा थियो होला, कति दुःख थियो होला हैन, केही न केही कारणले उहाँले आफूले आफूलाई सकाइस्यो। सो जे भए पनि है हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
अनि के साह्रै चिला
त्यो जबरजस्ती छिर्न लगायो नि।
कसले हौ?
कसम पैसा दिएपछि
के भन्छ?
पैसा यति धेरै
बात त्यतै हुने रहेछ क्या पैसा लिएपछि त। अब भिसी गएपछि त्यस्तो हुँदैन त।
पैसा कमाइरहेछ, त्यही पनि पैसा दिनु, पैसामा त त्यस्तो पनि गरिरहेछ छैन।
कुरा चाहिँ नगर ल। कहिलेदेखि जान थाल्यो क्या तिमी भिसी फेरि पैसामा फेरि?
कसम नभनाइ भए आयो भयो भयो नभने यो कुरा न। ए मैले फेरि कसम
भिसी गएर
ओए, के भन्छ हौ?
आफै पोल
रहेछ र पो त्यस्तो हुँदो रहेछ त।
आफै पोल खोल्छु यार। छ्या,
किन खोलिस् त? हामीले खोलेको र थोडी।
म त त्यो त्यसमा वाट्सएप ग्रुपमा बोले जस्तो लागिरहेको रहेछ क्या प्रीतिसँग। लाइभमा पो त है यो त।
भनेपछि त उसले कमाएको पैसाले नपुगेर मेलाले पनि पैसा
हान्दैन नि ल, यस्तो च्यालेन्ज।
डबल ट्याप गर न।
लाउनु पनि थाल्यो।
दुःखद घटना, कुवेतमा एउटा नेपाली भाइरल केटी चाहिँ टिकटक लाइभमै झुन्डेर मऱ्यो। मेरो लागि त दुःखद घटना होइन है, हाम्रो लागि दुःखद घटना होइन ल। जो जो गति छाडा केटीहरू छ, जसले उसलाई सपोर्ट गरेको छ, जसले चाहिँ यो केटी राम्रो छ भन्छ, तिनीहरूको लागि दुःखद घटना हो। जसले चाहिँ अब कोइन फ्यालेर उसको शरीर, उसको नाङ्गो शरीर हेर्न पाउँदैन, त्यसको लागि दुःखद घटना हो। जसले चाहिँ छुट्टीको बेला होइन, उसले चाहिँ आफ्नो बङ्गालीहरू लगायत अन्य केटाहरूलाई भेट्न पाउँदैन, त्यो केटाहरूको लागि दुःखद घटना हो होइन। जसले चाहिँ उसलाई भिडियो कलमा ए यो देखाऊ त्यो देखाऊ भन्न पाउँदैन, त्यो केटाहरूको लागि दुःखद घटना हो क्या। यस्ता दुई चारजना केटीहरू सकिएको राम्रो हो। टिकटकमा फोहोर गर्ने, हैजा फैलाउने सुरुवात गर्ने त यिनीहरू हो नि त टिकटकमा, होइन र? यिनीहरू दुई चारजना मर्नै पर्छ। आजभन्दा 2 वर्ष अगाडि मैले यिनीहरूको बारेमा भिडियो बनाउँदाखेरि मेरो त्यो टिकटक आइडी नै उडाइदिएको थियो क्या। यो थिएन, मेरो अर्को टिकटक आइडी थियो, त्यो आइडी नै उडाइदिएको थियो क्या यिनीहरूलाई। यिनीहरू गति छाडाहरूलाई मैले यसो नगर भनेर भिडियो बनाउँदा यिनीहरू सबै मिलेर ग्याङै मिलेर मेरो आइडी उडाइदिएको थियो। म त भन्छु अझै दुई चारजना मर्नै पर्छ। यिनीहरू दुई चारजना पाँच सातजनाले गर्दाखेरि विदेशमा नेपालबाट आफ्नो घर परिवार छोडेर विदेशमा आएर राम्रो काम गरेर बसेका महिला दिदीबहिनीहरूले दुःख पाएका छन्। तिनीहरूले बिना पत्तामा, बिना गल्ती, बिना कारण आफ्नो घर परिवारहरूको टर्चर, गालीहरू सहनुपर्छ। विदेशमा सबै केटीहरू बिग्रिन्छन् भन्छन्। यस्तो कुराहरूले साह्रै चित्त दुख्छ क्या त्यो विदेशमा राम्रो काम गरेर गरिखाने केटीहरूलाई, होइन? अब यस्ता झारपातहरू, यस्ता गतिछाडाहरू मर्दै गयो भने त ती विदेशमा बस्ने महिलाहरूले कुनै कसैको गाली गलैँचा सहनु पर्दैन नि त, हो कि होइन? त्यही भएर भन्छु, यदि विदेशमा राम्रो काम गरेर बस्ने महिलाहरूको लागि चाहिँ सुखद घटना हो। र जसले भने नि मैले, जुन गतिछाडा केटीहरू उसलाई सपोर्ट गर्ने, त्यो भिडियो कलमा हेर्न नपाउने, कोइन फालेर देख्न नपाउने केटाहरूको लागि दुःखद घटना हो। अब यो केटीको लासको बिजोग हुन्छ यहाँनिर, हेर्नुहोस् है। एउटा केटाको लागि आफ्नो घर परिवार बिर्सिने, आफ्नो चेली माइती बिर्सिने, आफ्नो समाज बिर्सिने, होइन? अब ऊ त त्यहाँ मऱ्यो नि त, लास त लानु पऱ्यो नेपालमा। त्यो दाईलाई बिचरा, त्यो दाई, उसको दाई भनौँ त उसको आफन्तहरूले उसको लास कसरी समाओस् क्या? जसले चाहिँ टिकटकमा गति छाडेर आफ्नो आफन्त दाजुभाइ केही नभने पुरै गति छाडेर, मुख छाडेर, ए मुखमा जे जे आउँछ त्यही बोलेर दाजुभाइ आफ्नो आफन्तहरूलाई मुख देखाइ नसक्नु बनाएको छ। अब तिनीहरूले आएर यसको लास छोला? छुन्छ त? छुँदैन नि त। त्यो उसको रिलेटेड र उसको आफन्तहरूलाई उसको लास छुन पनि घिन लाग्छ क्या। उनीहरूलाई त थाहा छ नि त, कर्तुत त थाहा छ नि त, होइन? एउटा केटाको लागि आफ्नो परिवार बिर्सिने, आफ्नो समाज बिर्सिने, साथीभाइ बिर्सिने, होइन? सबै थोक भन्ने, मलाई मेरो केटा भए पुग्छ, मलाई घर परिवार पनि चाहिँदैन, गाउँ समाज केही चाहिँदैन, म कोही पनि चिन्दिनँ, मैले गति छाडे पनि मेरो केटाले राम्रो भनिरहेछ, राम्रो भने आमै कति राम्रो भनेछ है, राम्रो भनेछ त, होइन? मलाई बाउआमाले साथ नदिए पनि, मेरो आफन्तले साथ नदिए पनि, गाउँ समाजले मलाई नराम्रो भने पनि मेरो हुनेवाला श्रीमानले मलाई कति राम्रो भन्छ, कति राम्रो गरेछ, कति राम्रो भनेछ। आज मृत्युको मुखमा पुर्याएर मृत्यु झुन्डिन बाध्य बनाएन, राम्रो गर्यो। को चाहिने रहेछ? को इम्पोर्टेन्ट रहेछ? केटा इम्पोर्टेन्ट रहेछ कि परिवार इम्पोर्टेन्ट रहेछ? समाज इम्पोर्टेन्ट रहेछ कि इज्जत इम्पोर्टेन्ट रहेछ कि बेइज्जत इम्पोर्टेन्ट रहेछ? मरेर गए पनि यहाँ दुनियाँले सरापिरहेछ, दुनियाँले मुख छाडिरहेछ, सबैले भनिरहेछ यस्तो हैजाहरू सकिएकै राम्रो, होइन? अझै पनि भन्छु, अझै पनि छ दुई चारजना भाइरसहरू, यिनीहरू पनि मर्दाखेरि यस्तै हो क्या, यिनीहरूको सबैको यसरी नै मर्ने हो कि यिनीहरू पनि, होइन? यिनीहरूले जे भनेर बसिरहेछ नि, मेरो एउटा केटा छ, एउटा केटाको भरमा बाँचिरहेछ नि, जुन दिन त्यो केटाले छोड्छ नि, यिनीहरू सबैको मरण यस्तै हो, सबै लाइभ आउँछन्, झुन्डिन्छ, त्यही पनि वेटिङ गरेर बस्छन्। पृथ्वी गोलो छ, सबैको पालो आउँछ, सबै झुन्डिन्छन्, सबै सकिन्छन् साथीहरू, त्यही नै हो।
म यति मरिहालेँ भने मेरो लासको जिम्मा उही हुनुपर्छ, म यति भन्न चाहन्छु।
त्यो जुन चाहिँ निरु बेबी भन्ने कुवेतीको घरमा झुन्डिएर मर्नुभयो नि, उहाँको फोटो अनि झुन्डिन बाध्य गराउने उहाँ दुईजनाको फोटो है। यो अब हाल्न हुन्थ्यो कि हुन्थेन I don't know, मैले हालिदिएँ। उहाँको बहिनीले भन्नुभएको छ कि नेपालमा इन्टरभ्यूमा भन्नुभएको छ, अब मेरो घर परिवारले पनि स्वीकार्दैन, मेरो छोराछोरीले पनि स्वीकार्दैन, यसले मेरो घरबार बिगारो, अब यो लासको जिम्मा चाहिँ यसले लिन्छ भनेर भन्नुभएको रहेछ के। अब यस्तोसम्म पुगेर अलिकति हिम्मत चाहिँ गर्नुपर्ने थियो त्यो बहिनीले, मर्नु हुन्थेन। हेर त अब त्यो बाबुआमालाई छोराछोरीलाई पिर त पर्यो नि त, कति बिचरा हेर तिनीहरू कति रोएका छन्। अब त्यो के भन्नु हो के भन्नु, यस्तो कुरा त कस्तो मनै दुख्छ कि भन्नै मन आउँदैन हो, कस्तो मन दुखेर है। अब के भन्नु, हार्दिक श्रद्धाञ्जली त भन्ने होला नि है। छ्या, यस्तो नगर न हो दिदीबहिनी हो।
कुवेतमा टिकटक लाइभ नै बसेर गरेन आत्महत्या। टिकटकको नाम थियो निरु बेबी भनेर चाहिँ टिकटकको नाम थियो। पछिल्लो घटना सेलाउन नपाउँदै अर्को टिकटक लाइभमा बसेर आत्महत्या गरिसकेको छ यहाँ कुवेतमा चाहिँ हैन। दुई चार दिन अगाडि दुबईमा पनि बेडमा झुन्डेर चाहिँ आत्महत्या गरेको हामीले खबर धेरै छ्यापछ्याप्ती सोसियल मिडियाबाट प्राप्त गरेको थियौँ र यो घटना पनि यहाँ कुवेतमा टिकटक लाइभमा बसेर आत्महत्या गरेको घटना पनि धेरै साथीहरूले हालिसक्नु भएको छ। र यसो कमेन्टहरू हेर्दै जाँदाखेरि उहाँले चाहिँ अलिकता टिकटक लाइभमा पनि फोहोर फोहोर शब्दहरू बोल्ने, अलिकता नेगेटिभ ऊहरू फैलाउने काम गर्नुहुन्थ्यो अरे भन्ने अब धेरै साथीहरूको कमेन्ट मार्फत चाहिँ हामीले जानकारी पाइसकेका छौँ। र अब आत्महत्या नै समस्याको समाधान हो त, उहाँको अब के रिजन थियो त्यो थाहा छैन, तर त्यो टिकटक लाइभमा बसेर आत्महत्या गर्दाखेरि कतिजनाले त्यो प्रयास पछिल्लो समयमा नगर्ला भन्न सकिन्न क्या। त्यसैले यो टिकटक लाइभमा बसेर आत्महत्या गर्ने अनि अपशब्दहरू प्रयोग गरेर अरूलाई अलिकता त्योपट्टि मोटिभेट गर्ने शब्दहरूले गर्दाखेरि चाहिँ आगामी दिनहरूमा पनि यस्तो घटनाहरू नघट्ला भन्न सकिन्न। तर हामी विदेशी ठाउँमा छौँ, अब हाम्रो घरतिरको प्रेसर हुन्छ, यहीँ अब कामको प्रेसर हुन्छ, तर यहीँ विदेशी भूमिमा हैन आत्महत्या गर्ने प्रयास गर्नु भनेको एकदम गलत हो। किनकि हामीले आफूले आफ्नो ज्यान फाल्दाखेरि कति पछि परिवार अनि अब आफ्नो फ्यामिलीहरूलाई कति असर पर्छ, कति नेगेटिभ उहरू फैलिन्छ भनेर चाहिँ दुई तिनचोटि सोच्नुपर्छ। अब उहाँले त अब टिकटक लाइभमै बसेर कति लगभग 4-5 हजार जनाले नै हेरिरहनु भएको रहेछ त्यो टिकटक लाइभ चाहिँ। मजाले अब टिकटक लाइभमै बसेर आत्महत्या गर्नुभएको रहेछ। नाम निरु बेबी, टिकटक आइडी चाहिँ निरु बेबी रहेछ। र यो यस्तो कार्यहरू आगामी दिनहरूमा नघट्ला भन्न सकिन्न, घट्न सक्छ। तर घट्नुभन्दा अगाडि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया अलिकता राम्रो पोजिटिभ मोटिभेटहरू दिने प्रयास गर्नुहोला, किनकि हाम्रो नेपाली समाजमा अब यो विदेशी ठाउँ हो नि त, विदेशी ठाउँ भइसकेपछि चाहिँ यो यहाँ धेरै प्रेसरहरू हुन्छ। त्यसैले यस्तो प्रयासहरू कसैले पनि नगर्नु होला, किनकि एकजनाले गर्यो भन्दैमा ए हामीलाई पनि अब समस्याको समाधान हुँदो रहेछ, हामी पनि एकदम प्रेसरमा छौँ भनेर चाहिँ यस्तो प्रयासहरू चाहिँ कसैले पनि नगर्नु होला। धेरै हाम्रो पछाडि हाम्रो फ्यामिलीहरू छ है, फ्यामिलीलाई हेर्नुपर्छ।
हिजो चाहिँ कुवेतमा एकजना नेपाली दिदीले चाहिँ सुसाइड गर्नुभएको रहेछ लाइभ आएर होइन। अनि मैले पनि आज हेरेको थिएँ। अनि धेरैले नराम्रो कमेन्टहरू गर्नुभएको रहेछ। मान्छे त्यत्तिकै मर्दैनन् के, हुन त विदेशमा आएर बिग्रेको भन्छन् होइन, कसैले कसैलाई साँचो माया गरे हुन्छ नि त हो। ए अर्काको फ्यामिली भएको अर्काको बुढासँग माया गरेको भन्छन्। माया भनेको अर्काको बुढा भनेर हुँदैन के, माया कतिखेर कोसँग कुन बेला हुन्छ थाहा नै हुँदैन। यो मान्छेसँग म माया गर्छु है भनेर माया हुँदैन कि, माया आफसे आफ हुन्छ कि, चाहे त्यो मान्छे जस्तो सुकै होस्, त्यो मान्छे राम्रो होस् नराम्रो होस् मतलब भएन कि, माया आफसे आफ हुन्छ। त्यसैले मरेर जाने त मरेर गइसक्नुभयो, किन अब उहाँलाई चाहिँ ब्याड कमेन्टहरू गर्ने हो र होइन। अब उहाँको आत्माले शान्ति पाओस्, त्यही हो, उहाँको वैकुण्ठमा बास होस्, नेपालमा भएको छोराछोरीहरूलाई चाहिँ सहन सक्ने क्षमता मिलोस् है।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।